नमस्कार, यहाँहरू सम्पूर्णलाई मेरो च्यानलमा स्वागत छ। आज मैले यहाँहरू समक्ष आटाकाे बर्फीको रेसिपी लिएर आएकी छु, जुन बनाउन एकदम सजिलो छ अनि खान एकदमै मिठो हुन्छ। हामीमाझ अब धेरै चाडपर्वहरू आउने क्रममा छ। चाडपर्व होस् वा रमाइलो अनि खुसीको माहौलमा होस्, मिठाई त हामी सबैलाई चाहिन्छ नै। यस्तो बेलामा थोरै सामग्रीको साथमा घरैमा यस आटाकाे बर्फीलाई सजिलैसँग बनाउन सकिन्छ। सजिलैसँग घरमा बनाएर तयार गर्न सकिने यो मिठो आटाकाे बर्फीको रेसिपी सुरु गरे है त। बर्फी बनाउनुको लागि हिट अन गरेर एउटा कराई बसाले। कराई हल्का तातिसकेपछि यसमा मैले घिउ राख्दैछु। मैले यहाँ लगभग 300 ग्राम जति घिउ लिएकी छु, जसबाट 2 चम्चा जति घिउ चाहिँ मैले छुट्याएर अलग राखेकी छु। त्यसलाई म पछि राख्नेछु। घिउ राम्रोसँग पग्लिसकेपछि म यसमा लगभग 350 ग्राम जति गहुँको पिठोलाई मैले यहाँ राख्दैछु। यो हामीले नर्मल्ली रोटी पकाएर खाने आटाकाे पिठो नै हो। अब यसलाई राम्रोसँग चलाउनु पर्छ। यो पिठोलाई फ्राई गर्दाखेरि चाहिँ ग्यासको फ्लेम कम्प्लिटली लो हिटमा राखेर गर्नुपर्छ। यसलाई हामीले जति लो हिटमा राखेर बिस्तारै भुट्दै जान्छौँ, यसको टेस्ट उति नै मिठो हुन्छ। यसलाई हाई फ्लेममा राखेर भुट्यौँ भने आटा भित्रसम्म राम्रोसँग पाक्दैन, बाहिर छिटो डढ्छ र बर्फीको टेस्ट पनि मिठो आउँदैन। त्यही भएर आटा भुट्ने बेलामा चाहिँ हामीले बिस्तारै लो हिटमा राखेर यसलाई राम्रोसँग चलाउँदै भुट्नुपर्छ। यस रेसिपीको लागि आटा जति लिन्छौँ घिउको क्वान्टिटी पनि उति नै राख्नुपर्ने हुन्छ। मैले चाहिँ घिउ थोरै कम राखेको छु। 350 ग्राम पिठोमा मैले लगभग 300 ग्राम घिउलाई राखेको छु। घिउ हामीले जति धेरै राख्छौँ यो बर्फी त्यति नै सफ्ट बन्छ। त्यही भएर मैले अघि बाँकी राखेको 2 चम्चा घिउलाई मैले यहाँ राख्दैछु र यो घिउ राखेर पनि यसलाई म फेरि बिस्तारै यसलाई भुट्दैछु। हामीले सानो सानो टिप्स र ट्रिकलाई फलो गरेर बनायौँ भने घरमा सजिलैसँग मिठाई तयार गर्न सकिन्छ। त्यसको लागि चाहिँ हामीले रेसिपीलाई राम्रोसँग फलो गर्नुपर्ने हुन्छ। त्यही भएर यहाँहरूले पनि भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। मैले पिठो भुट्न सुरु गरेको लगभग 13-14 मिनट भइसकेको छ। पिठोबाट एकदमै मिठो बास्ना आइरहेको छ र यसमा राम्रो गोल्डन ब्राउन कलर पनि आइसकेको छ। यसलाई अझै एकैछिन भुट्नुपर्छ। त्यतिन्जेल चाहिँ म यस बर्फीलाई चाहिने चास्नी बनाउनतर्फ जाँदैछु। तर याद राख्नुहोला, यो पिठोलाई चाहिँ चलाउन छोड्नु हुँदैन, यसलाई निरन्तर चलाइ नै राख्नुपर्छ। मैले यहाँ एउटा भाँडामा यो एक कचौरा भन्दा थोरै कम चिनी लिएकी छु। जुन कचौराले मैले पिठो लिएकी थिएँ सोही कचौराले मैले पिठोभन्दा थोरै कम चिनी लिएकी छु। चिनी जति लिएका छौँ त्यसको ठ्याक्कै आधी भाग पानी राख्नुपर्छ। गुलियो कति मन पराउनुहुन्छ तपाईहरूले त्यही अनुसार चिनी थोरै वा धेरै राख्न सक्नुहुनेछ। चास्नी राम्रोसँग उम्लिसकेको छ। यसलाई राम्रोसँग एक तार आउने गरेर पकाउनुपर्छ। चास्नी तयार भयो कि भएन भनेर यसरी दुईटा औँलाको बिचमा चास्नी राखेर यसरी हेर्न सकिन्छ। मैले बनाएको चास्नीबाट राम्रोसँग एक तार बनिरहेको छ। यसको मतलब चास्नी तयार भइसकेको छ। मैले ग्यासको फ्लेम पनि अफ गरिसकेको छु र यता हाम्रो पिठो पनि राम्रोसँग भुटेर तयार भइसकेको छ। अब म यसमा थोरै सुकमेलको धुलो राख्दैछु र सुकेको नरिवललाई कोरेसोमा कोरेर पनि मैले यहाँ राखेको छु। यस नरिवलले बर्फीलाई अझ धेरै मिठो बनाउँछ। यो दुईटै सामग्रीलाई राखेर एकपटक राम्रोसँग चलाउनु पर्छ। यो पिठोलाई भुट्नलाई मलाई लगभग 20 मिनटको समय लागेको छ र अब चाहिँ यो मिक्सर कम्प्लिटली बनेर तयार भइसकेको छ। म अब यसमा अघि तयार गरेर राखेको चास्नीलाई राख्दैछु र मैले ग्यासको फ्लेम पनि अफ गरिसकेको छु। यो कराई एकदमै तातो छ, पिठोको मिक्सर पनि एकदमै तातो छ र यो चास्नी पनि हामीले भर्खरै बनाएर तयार गरेको भएर यो पनि एकदमै तातो छ। यो मिक्सरलाई जम्नलाई, यो गाढा हुनलाई धेरै समय लाग्दैन। त्यही भएर यही स्टेजमा ग्यासको फ्लेम बन्द गरेर यसलाई बनाउन सकिन्छ। यो स्टेजमा सम्पूर्ण मिश्रण धेरै तातो भएको भएर चास्नी राख्दाखेरि चाहिँ सावधानीपूर्वक राख्नुपर्छ। यदि यहाँहरूले चास्नी बनाउँदाखेरि चिनी जति लिनुभएको छ त्यसको ठ्याक्कै आधी भाग पानी राखेर बनाउनु भएको छ भने पर्फेक्टली यो मिक्सर यसरी नै तयार हुन्छ।
यो बर्फी जमाउनको लागि चाहिँ मैले एउटा थालमा घिउ राम्रोसँग लगाएर लिएकी छु र अब अघि तयार गरेर राखेको मिक्सचरलाई म यस थालमा राख्दैछु। अब यसलाई राम्रोसँग फैलाउनु पर्छ। यदि तपाईहरूसँग बर्फी जमाउने ट्रे छ भने चाहिँ अझ त्यसमा राख्नुभयो भने राम्रो हुन्छ। यदि छैन भने पनि यसरी सिम्पल थालमै राख्नुभयो भने पनि यो राम्रोसँग जम्छ, राम्रो बन्छ। बर्फीलाई सजाउनको लागि चाहिँ मैले यसरी काजु र बदामलाई मसिनो टुक्रा पारेर लिएकी छु र यसरी माथि राखेर यसलाई बिस्तारै चम्चाले यसरी हल्का दबाउनु पर्छ, जसले गर्दा यो राम्रोसँग सेट हुन्छ। र यसमा चाहिँ अघि कोरेर राखेको थोरै नरिवललाई पनि मैले यहाँ माथिबाट राखेको छु। अब यो बर्फी सेट हुनको लागि चाहिँ 15-20 मिनटको लागि म यत्तिकै यसलाई राख्दैछु। आटाबाट बनाएको बर्फीलाई चाहिँ अरू बर्फीहरू जस्तो सेट हुनलाई धेरै समय लाग्दैन, यो एकैछिनमा सेट हुन्छ। र राखेको 15 मिनटपछि चाहिँ म यसलाई एउटा चक्कुको मद्दतले यसरी काट्दैछु। यसलाई अलि धेरै समय राखेर राम्रोसँग जमाएर काट्दाखेरि चाहिँ यो टुक्रिन सक्छ। त्यही भएर यो बर्फीलाई जमाउन राखेको 15 देखि 20 मिनटभित्रमा काट्दाखेरि चाहिँ यो बर्फीलाई सजिलोसँग काट्न पनि सकिन्छ र यसको सेप पनि राम्रो आउँछ। मैले यसै गरेर सबै बर्फीलाई काटेर पनि भ्याइसकेकी छु। यहाँहरूले देख्न सक्नुहुनेछ कति राम्रो बर्फी बनेर तयार भएको छ। म यहाँहरूमाझ एउटा बर्फी भाँचेर पनि देखाउँदैछु। यहाँहरूले देख्न सक्नुहुनेछ बर्फी कति सफ्ट छ अनि आटाबाट मात्रै बनाएको भए पनि यो बर्फी दानेदार पनि छ। बजारबाट हामीले मिठाई किनेर ल्याउँदाखेरि जुन खालको बट्टामा राखेर हामीले पाउँछौँ, त्यसरी नै मैले एउटा बट्टामा यो बर्फीलाई राख्दैछु। अब हेर्नुहोस् त, हामीले घरैमा बनाएको, त्यो पनि आटाको पिठोबाट तयार गरेको बर्फी कति मिठो अनि शानदार देखिएको छ। यो सजिलोसँग बन्ने अनि मिठो आटाको बर्फीको रेसिपी यहाँहरूलाई कस्तो लाग्यो कृपया मलाई प्रतिक्रिया दिनुहोला। रेसिपी मन परेको छ भने मेरो च्यानललाई लाइक सेयर गरिदिनु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मलाई सपोर्ट पनि गरिदिनु होला। यतिन्जेलसम्म मेरो आजको यस रेसिपी हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।